हेलो नमस्कार सम्पूर्णलाई एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई मेरो नयाँ ब्लगमा। देख्न सक्नुहुन्छ यो चाहिँ कुटो, देख्न सक्नुहुन्छ हाम्रो मकै र प्याज बारी। आज चाहिँ हामी सासु बुहारी चाहिँ बारी खान लागेको, मकै रोप्नको लागि चाहिँ हामी मकै रोप्नको लागि बारी खान आएको। मेरो सानो प्याजहरू, हाम्रो आमाको खाजा यो चाहिँ। मेरो सासु आमा चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ। गाउँमा चाहिँ यसरी काम गर्नुपर्छ गाइजहरू। 2-4 घन्टा मजाले रोप्दा, 3 बजेसम्म रोप्दा यसो चाहिँ यहाँ थाक्यो गाइज, एकदमै धुलो उडिरहेछ। नमस्कार दिदी।
हेलो सबैजनालाई नमस्कार छ।
फाइनली गाइज सक्यो हाम्रो चाहिँ, एकदमै थकाइ लाग्यो बारी खनेर सक्यो। पानी पनि सानो सिमसिम परेर होला बारी पनि नभिजेको रहेछ। हामी चाहिँ छिट्टै हारियो मकै खानको लागि चाहिँ यो चाहिँ के अरे खनेर रोप्न लागेको, अरूहरू चाहिँ जोतेर रोप्ने हो बिस्तारै। यो चाहिँ छिटै रोप्यो भने चाहिँ छिटै खान पाउँछ नि त हरियो मकै। आजको आमा चाहिँ त्यहाँ अझै काम गरिरहनु भएको छ। हाम्रो यो चाहिँ अदुवा, यो चाहिँ आजको हाम्रो खाजा ससरखण्ड, गुरुङ भाषाबाट चाहिँ सुन्तरोल मारै तेमे। यो आजको हाम्रो खाजा चाहिँ। मान्छे चाहिँ केही छैन, धुलै पुतुतु सबै मुखभरि पस्यो। अब चाहिँ यो कपडा सबै चेन्ज गरेर हात खुट्टा धोएर म चाहिँ आजको हाम्रो खाजा चाहिँ यो बनाउने। आमा के विधि छिपेको हो त हो, मिठो हुन्छ कि हुँदैन, तर मिठो त हुन्छ यो। अस्ति भर्खर रोपेको प्याजहरू चाहिँ यत्रो यत्रो भइरहेछ मेरो। चाहिँ यहाँबाट खनेर लगेको त्यहाँसम्म आमा दह्रै थाक्यो। यो चाहिँ अस्ति नै खनेर प्याजहरू लगाइसक्यो। उता लसुन यो साग पनि सबै उखालेर फालिदिएँ मैले त। अब चाहिँ म मेरो छोरीलाई हेर्न जान्छु। मेरो छोरी चाहिँ अघि नैदेखि सुतिरहेको, उठ्यो कि सुतिरहेछ कि। मेरो नानी चाहिँ एकदमै ज्ञानी छ कि, जतिखेर नि सुत्नलाई चाहिँ 4-5 घन्टा चाहिँ मजाले सुत्ने हो। अरूको बेबीहरूले चाहिँ काम गर्न नि दिँदैन भन्छ, तर मेरो नानी चाहिँ सुत्छ मजाले नै। के गरिरहेछ म चाहिँ हेर्न जान्छु। यहाँ कागती पनि फुलेछ, कागती पनि फल्ने भयो। लास्टै थाक्यो, लास्टै धुलो उड्ने। यहाँ धनियाँ छरेको, धनियाँ पनि यहाँ रहेछ थोरै। यो चाहिँ हाम्रो धारा, यसलाई चाहिँ राम्रोसँग पखालेर अहिले पछि। मेरो छोरी चाहिँ उठ्यो कि उठेन होला। लुगा नि यस्तो पारेर यस्तो गरेर राखेको छु म त, केही गर्न भ्याएको छैन। मेरो छोरी चाहिँ सुत्यो कि उठ्यो? मेरो नानी चाहिँ अझै सुतिरहेको रहेछ, अझै सुतिरहेको रहेछ मेरो छोरी चाहिँ।
मेरो चाहिँ काम भ्याएको छैन, प्याजमा पानी हाल्ने चाहिँ काम छ। म चाहिँ अब यसमा पानी हाल्छु। पानी आएन क्या, मेरो मकै त बाँच्यो क्या हो। यो चाहिँ कति ससानो थियो, अहिले त यति ठुलो ठुलो भइसकेको छ यो प्याजहरू पनि। मेरो ड्युटी चाहिँ यस्तो हो साथीहरू, गाइजहरू, मेरो ड्युटी चाहिँ। मौसम त कस्तो पानी पर्ला जस्तो भइरहेछ हौ, ड्याममा बादल लागेर कति राम्रोसँग पलाएको यो पातहरू। चाहिँ हामीले खनिसकेको बारी चाहिँ कुलो बनाउँदै हुनुहुन्छ आमा चाहिँ। प्याजमा यसरी पानी हाल्यो भने भोलि पर्सि त यो यति ठुल्ठुलो हुन्छ, यसलाई प्याज त किन्नै पर्दैन। गाइजहरू अहिले चाहिँ यत्रो छ हाम्रो प्याज चाहिँ, भोलि पर्सि कत्रो हुन्छ म हजुरहरूलाई देखाउने छु। फाइनली गाइज पानी हालेर पनि सक्यो मैले चाहिँ, देख्न सक्नुहुन्छ मैले पानी हालेको प्याजहरू चाहिँ यस्तो भएको छ कि यस्तो राम्रो भएको छ मेरो प्याज चाहिँ। साग चाहिँ मैले पुरै टिपेर अघि भयो तरकारी बनाएर खाइदियौँ हामीले चाहिँ। यो चाहिँ रायो सागको बिउ, ए मुला पो रहेछ। यो चाहिँ हाम्रो लसुन, यता चाहिँ ठुलो ठुलो प्याज, यसमा चाहिँ पानी हालेन मैले आज। मकै पनि देख्न सक्नुहुन्छ कति ठुलो ठुलो भइसक्यो। यो त अब केही दिनमा त खाने बेलै हुन्छ हौ। यता पनि छ प्याज चाहिँ टन्नै छ। यता चाहिँ झारहरू गोड्नु पर्ने छ। यहाँ चाहिँ अघि बिहान झार निकालेँ मैले, प्याज त लत्थरङ्गै भइरह। यता चाहिँ अलैँची, यता चाहिँ टमाटरहरू, स्याउको बोट, अनि यता पनि छ लसुन। अब चाहिँ मेरो काम भ्यायो, बारीको चाहिँ पानी हालेर सक्यो। भोक पनि लागिरहेको छ। अब चाहिँ म खाजा अघिको तरुलहरू धोएर बनाउनु पर्ने। भोक लागिसक्यो, मेरो नानी उठेको उठेको छैन हो। अब चाहिँ म तरुल धुन्छु। यो चाहिँ हाम्रो घर। फुलमा त के के सामान राखेको त्यस्तो लुगा नि भिजाएर राखेको छु, कपडा पनि धुनुपर्ने छ। बाख्रालाई घाँस भइरहनु भएको छ आमा चाहिँ। हाम्रो धुपीको बोट कति राम्रो भइरहेछ। आजको मौसम त के हो त्यस्तो, पुरै पानी पर्ला जस्तो भइरहेछ। नभए चाहिँ ऊ त्यसमा चाहिँ हिमाल देख्थेँ कि, अहिले त पुरै ढाकेछ, केही पनि देखेको छैन। यो चाहिँ हाम्रो आँपको बोट, भोलि पर्सि आँप पनि फुलेछ, खतरा फल्छ। अब चाहिँ म यो तरुल धुन्छु, म खाजा बनाउँछु, यो पकाउँछु। अब चाहिँ म ओ my God कति आँधी हो। अब चाहिँ सुरुमा चाहिँ आगो सल्काउनु पर्ने भयो। खोइ लाइटरहरू कता छन्? आगो नै छ क्या? छैन बा। अब चाहिँ भोक लाग्यो, तरुल पकाउने अनि केही बनाएर खानु पर्यो। जाडो नि भइरहेछ अझ त मौसम पनि।
के खालको ओ यहाँ त आगो रहेछ त, फुक्नै नपर्ने। भेरी गुड भयो अब। ल ल ल ल, आगो रहेछ गाइज। चाहिँ सल्क्यो मेरो आगो। कुनमा पकाउने त, यसमै बनाउनु पर्यो। यति ठुल्ठुलो छ गाइज तरुल त, यस्तो ठुल्ठुलो छ। ओ my God, तरुल त सबै ठुल्ठुलो ठुल्ठुलो छ। छुवाई पो कराउन थाल्यो त हौ। ए पानी किधर है, पानी किधर है? पानी कति हाल्नुपर्छ? यति हाल्यो ठिक हुन्छ होला। यसको ढक्कन किधर है? कता कता थालले छोडिदिन्छु म त। बल्यो आगो चाहिँ खत्रै बल्यो। मेरो छोरी चाहिँ उठ्यो कि उठेन, म चाहिँ हेर्न जाँदैछु गाइजहरू। अझै सुतिरहेको छ कि के गर्दैछ मेरो सानो? ओहो, मेरो सानो के पोजिसनमा सुतेको थियो। हेलो सानो, हेलो सानो, सानी छोरी उठ्ने होइन? कति धेरै सुत्नु भएको? उठी गर्नुहोस् बेबी, उठी गर्नुहोस्। Good morning, good morning, good morning सानो, गुड मर्निङ। के साह्रो अल्छी बेबी हो के मेरो चाहिँ। सानी गुड मर्निङ बेबी, उठिस्यो उठिस्यो, उठ्नुहोस् हस्। अब त उठ्ने बेला भयो नि त, कति धेरै सुत्नु भएको हजुर त। आमामामामा, 4-5 घन्टै भइसक्यो। उठी गरिस्यो, आउनुहोस् मेरो बाबा। अब भले छुट्नुपर्छ आज, आज भनिस्यो। आमा आइस्यो मेरो बाबु त। छि, कस्तो खालको बेबी हो त्यो, सुतेको सुतेको नि। हेलो गरिदिनुहोस् मामुलाई, हेलो गरिदिनुहोस्। अची अची, कति अल्छी बेबी होला यार। फाइनली गाइज मेरो छोरी चाहिँ उठ्यो। अब चाहिँ हामी खानालाई जान्छौँ। हेलो गरिदिनुहोस् सानो, गरिदिनुहोस् सबैजनालाई, चुप्पी गरिदिनुहोस् न, गरिदिनुहोस् न। मेरो चाहिँ खाजा पनि रेडी भयो। सानो होइन त, अथा त तरुल खाजा पाक्यो। मेरो चाहिँ छुरी पनि उठिसक्यो। अब चाहिँ म यसलाई निकाल्छु। भयो गाइज, कति ठुल्ठुलो हो तरुल त, ओ my God. मेरो सानी नि उठेर आइसक्यो। सानो छोरी यता हेर्नुहोस्, आथु छ तातो छ। सानी छोरी सानो यता हेर्नुहोस् न, मामुलाई किन नहेर्नु भएको? भर्खर उठेर मेरो नानी चाहिँ एकदमै फ्रेस भएको छैन के। अब खाने ल, अब खाने हस्। तातो छ, तातो है, तातो छ है छोरा, तातो छ। फुफू गरेर खानुपर्छ। त्यो हजुरले फु गरेर हुँदैन के, एकछिन सेलाउन दिनु। जानुहोस् आमालाई बोलाएर आउनुहोस्, खाजा खान आउनुहोस् भन्नुहोस् त। जानुहोस् बोजूलाई, बोजूलाई खाजा खान आइस्यो भन्नुहोस् त। हजुर खाने, म फुफू गरेर दिन्छु हस्। ओ ड्याङ ड्याङ करायो बा। सानो आमालाई बोलाएर आउनुहोस् त बोजूलाई। तातो छ है, आथो आथो हुन्छ, तातो हुन्छ। कति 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 तातो हुन्छ, तातो कति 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 तातो छ है, नसमाति हस्। तातो छ कि हजुर? तरुल हो के तरुल। फुफू गर्नुहोस्, म फुफू गरेर दिन्छु है हजुरलाई। यो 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 हजुर खाने, म यो खोलेर दिन्छु हस्। छोरी चाहिँ यहाँ तरुल खानालाई चाहिँ कोचो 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 भनिरहेछ, कुरा केही बुझ्ने होइन, के बोलेको बोलेको। सानो सानो गर्नुहोस्, हाई गर्नुहोस् सबैजनालाई। लिनुहोस्। आम्मा गरेछु। स्याबास। फाइनली साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। अब मेरो खाजा पनि तयार भयो। अब चाहिँ एकछिनमा आमा आउनुहुन्छ अनि हामी चाहिँ सबैजना बसेर खान्छौँ।